फेरि अहिले राजकीय हिसाबले एउटा सरकारकै नेतृत्व गरेर राज्य, यो प्रदेशको राज्य सञ्चालन गर्ने हैसियतले आज म मुख्यमन्त्रीको हैसियतमा यहाँ उपस्थित भएको छु र म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। पूर्ववक्ता मित्रहरूले धेरै कुराहरू उठाउनु भएको छ। स्वाभाविक रूपमा हाम्रो प्रदेश लुम्बिनी प्रदेश द्वन्द्वको सातै प्रदेशमा यो पहिलो प्रदेशको रूपमा रहन्छ होला भन्ने मैले ठानेको छु। चाहे त्यो राज्य पक्षबाट भन्नुहोस्, चाहे त्यो विद्रोही पक्षबाट, दुवै पक्षबाट मूल्याङ्कन गर्दा पहिलो स्थान ग्रहण गर्ने यो लुम्बिनी प्रदेश पर्छ भन्ने मेरो आफ्नो बुझाइरहेको छ। त्यस मानेमा पनि यहाँका जुन पीडित जनताहरूको चराइरहेका घाउहरू छन्, ती घाउहरूमा मलमपट्टि लगाउने त्यो जिम्मेवारी र दायित्व राज्यको हो भन्ने मैले आफूले आत्मसात गरेको छु र त्यो भूमिका निर्वाह गर्नको निम्ति प्रदेश सरकारको तर्फबाट र स्वयं मेरो व्यक्तिगत तर्फबाट मैले आफूले कुनै कसर बाँकी राख्ने छैन। आज यो कार्यक्रम मार्फत म आदरणीय सम्पूर्ण द्वन्द्व पीडित आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई विश्वास दिलाउन चाहन्छु र प्रदेश सरकारको तर्फबाट खेल्न पर्ने, समन्वय गर्न पर्ने भूमिकामा कहीँ कतिपय पनि कमी हुन हाम्रो तर्फबाट दिने छैनौँ। यो कुरा म विश्वास दिलाउन चाहन्छु। आज मुलुकमा द्वन्द्व व्यवस्थापनको निम्ति सङ्घीय सरकारले केआरसी विधेयक बनाइसकेको छ र अब आयोग बनाउने तयारीका साथ अगाडि बढेको छ। त्यसको निम्ति प्रदेश सरकारको तर्फबाट समन्वय र सहकार्य गरेर अगाडि बढ्ने र बढाउने कुरामा कहीँ कतै पनि कमी हाम्रो तर्फबाट हुन दिने छैनौँ। यो कुरा म विश्वास दिलाउन चाहन्छु। र साथसाथै विशेष गरेर लुम्बिनी प्रदेशमा मानव अधिकारको रक्षाको निम्ति चाहे त्यो विगतका पञ्चायतकालीन अवस्थाका कुरा गरौँ, चाहे त्यो द्वन्द्वकालको अवस्थाका कुरा गरौँ, चाहे त्यो 62-63 को जनआन्दोलनका कुराहरू गरौँ, हरेक आन्दोलनमा इन्सेकले अग्रणी भूमिका खेलेको छ मानव अधिकार रक्षाको निम्ति। र विशेष गरेर अझ भन्ने हो भने द्वन्द्वकालमा खेलेको जुन इन्सेकले खेलेको, इन्सेकको नेतृत्वले खेलेको जुन भूमिका हो, त्यो भूमिका कसैले पनि भुल्न नसकिने गरी भूमिका खेलेको छ। र अहिले पनि उहाँहरूले राज्यलाई विशेष गरेर त्यसको एउटा अङ्ग म पनि हो, हामी सबैलाई खबरदारी गरिरहनु भएको छ र हामीलाई जति बेला पनि उहाँहरूले सजग र सतर्क बनाइरहनु भएको छ, त्यसको निम्ति म दिलैदेखि हार्दिक धन्यवाद भन्न चाहन्छु। र तपाईँहरूले दिएका ती जुन सुझावहरू छन्, ती सुझावहरूलाई प्रदेश सरकारले आत्मसात गरेर त्यसलाई कार्यान्वयन गर्ने तर्फ हामी लाग्नेछौँ। यो कुरा पनि म विश्वास दिलाउन चाहन्छु। र अहिले जुन ढङ्गले यहाँ विषयवस्तुहरू उठिएका छन् र उठाइएका छन्, विशेष गरेर सङ्घीय सरकारसित समन्वय गर्ने, सहकार्य गर्ने कुराहरूलाई जुन हिसाबले यहाँ जोड दिएर उठाइएको छ द्वन्द्व व्यवस्थापनको निम्ति, त्यो प्रदेश सरकारको तर्फबाट मैले फेरि विश्वास दिलाउन चाहन्छु, त्यो भूमिका निर्वाह गर्ने काममा हामी पछाडि पर्ने छैनौँ। यो कुरा म विश्वास दिलाउँदै आजको यो विश्व अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको अवसरमा म अन्त्यमा सबैलाई सिङ्गो लुम्बिनी प्रदेशवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना भन्न चाहन्छु। र भोलिका दिनहरूमा हामी सबैले कसैको पनि मानव अधिकार हनन गर्ने छैनौँ भन्ने प्रतिज्ञा गर्न समेत म अनुरोध गर्दै आज यो महत्त्वपूर्ण कार्यक्रममा मलाई आमन्त्रण गरेर आज यहाँ दुई चार शब्द राख्ने मौका प्रदान गर्नुभयो र सँगसँगै मेरा अग्रजहरूसित आज एउटै मञ्चमा जुटाइदिने जुन मौका प्रदान गर्नुभयो, म सिङ्गो आयोजक साथीहरूलाई हार्दिक धन्यवाद भन्दै मेरा भनाइहरू अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।